I'm Rabin Sai, welcome back to my YouTube channel. So चाहिँ म चाहिँ आज गाउँमा चाहिँ अन्तिम दिन, यानि कि म चाहिँ भोलि चाहिँ गइहाल्नेछु। सो आज चाहिँ गाउँमा सो तिलागुफा नगरपालिका वडा नम्बर 11 ढीम्नियाँ 11 र आज चाहिँ म 9 चाहिँ पुरै परिक्रमा गर्दैछु। सो देख्न सक्नुहुन्छ मेरो उता चाहिँ गाउँ, यता पनि यो मानुबाडा भन्छ यसलाई, उता तिलुबाडा, ऊ माजुबाडा भन्छ। सो पुरै एकदम दामी छ। र आज चाहिँ म उता 9 चिल्खाया भन्ने ठाउँमा पनि जानेछु र सो पुरै फुल भ्लग स्किप नगरेर हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। विथ प्यारो हजुरको रक्स नेपाल। सो let's go, देख्न सक्नुहुन्छ बबाल छ हो गाउँ, गाउँ काट्न लाग्छन् सबैजनाहरू है। म चाहिँ सो गाइस म चाहिँ अब पुगिसकेको छु मेरो कुलाहारका या कुलाहारका मेरो यहाँ चाहिँ गोरु हुने अनि स्याउहरू, यता स्याउहरू पनि छ, स्याउको बगैँचा। यहाँ कालीकोटमा स्याउ पनि फल्छ, यो कुरा याद गरेर राख्नु होला। सो अनि हाम्रो खेतहरू पनि यता यता छ क्या, यहाँनिर यो पुरै यहाँनिर म अलिअलि यताउति सबै है। अनि यता चाहिँ अब मेरो स्याउको बगैँचा यहीँ मकै यहीँ हो र यहाँ माथि चाहिँ मेरो गोरु बान्ने अनि बस्ने खरक भन्छ। अनि यता चाहिँ आजभोलि अलिकति यता रोप्ने बिउँ पनि उम्रिसकेको छ। अब केही समयमा गहुँ काट्यो भने चाहिँ रोप्छ। यता अब फुलहरू फुलेर है बिजोग रमाइलो छ, बिजोग रमाइलो, बिजोग फेरि रमाइलो पनि क्या। सो बच्चा बच्चाहरू ऐँसेलु खाएर आएछ नि, ऐँसेलु भन्ने हजुरहरूले चिन्नु भएको छैन, ऐँसेलु पनि खाइराखेछन् स्कुलबाट आएर बच्चा बच्चीहरूले। अब आजभोलि किम्बु ऐँसेलु काफलहरू सब पाकेको हुन्छ क्या। अनि खाने त खान जानुपर्छ, अनि बहुत रमाइलो पनि हुन्छ। मेरो साथी कोही पनि छैन आजभोलि, सब तलतिर छ, म मात्र पूजाको लागि आएको। सो बहिनी उता पर्खिरहेको छ मेरो लागि, ऊ अगाडि निम्न छ, म त्यसलाई धेरै धोकाएँ कि। अनि आज चाहिँ मैले चिल्खाए पनि पुरै डुल्ने भनेको छु नि त आज। सो आज चाहिँ अब भोलि चाहिँ म गइहाल्छु, त्यही भएर। सो गाइज हामी चाहिँ ठिङ्के पुग्न लाग्छौँ। मेरो दिदी हो तर बहिनी भन्दा पनि सानो छ, ऊ भ्लगमा ऊ नै हुन्न जस्तो, इन्ट्री नै नहुने अरे के, कस्तो लजाएको, टिकटक कति बनाउँछ।
एन्ट्री हुँदैन बरु ए मेरो दिदी जस्तो छ भने एकछिन देखा।
अब ठिङ्के डाँडामा पुग्नु लाग्यो, पानी पर्ला पर्ला जस्तो छ, चिसो चिसो भएको छ अलिकति। सेल्फी डाँडामा जाने हाम्रो एकदम अहिलेको फेमस ठाउँ हो सेल्फी डाँडा भने। र यता ठिङ्के अब नजिक नजिक छ यताबाट। यो ठिङ्के डाँडामा बहुत हावा लाग्छ, त्यताबाट पनि टिकटक बनाउने है। परमिता, ए परमिता दिदी
ओके नगर्कै
लजाइदिइरहेको के
टिकटक गराउँछु म, भ्लगमा जाँदैन के,
हो। टिकटकमा जानु र भ्लगमा जानु एउटै हो के।
भ्लगमा
सो आजको चाहिँ अन्तिम दिन, म पछि एडिट गरेर उ गराइदिन्छु त, फेरि बब्बाल निकालिदिन्छु नि हो।
काली देखिन्छु नि म फेरि।
हो भने चाहिँ आज चाहिँ पुरै चिल्खाया 9 है, वडा नम्बर 9 चिल्खाया तिलागुफा नगरपालिका वडा नम्बर 9 मा पनि आज परिक्रमा गर्नेछु म पुरै सेल्फी डाँडा।
कति बजे झर्ने
अनि त्यो मन्दिर के अरे त्यो पाण्डव हो कि के अरे
आउँदा पानी त भन्नु देऊ
त्यहाँदेखि तल निम्म छ नि त हो देउल हो, सबै ठाउँ जानेछु घुम्नेछु आज। सो यताबाट चाहिँ ढीम्नियाँ भइहाल्यो, यता चाहिँ चिल्खाया। सो चिल्खाया एकदम बब्बाल ठाउँ हो र चिल्खायामा चाहिँ प्लेन क्र्यास हुँदाखेरि पनि मान्छे बचेको ठाउँ यही नै हो क्या, एकदम समतल छ। तल मुनिबाट आउँदाखेरि चाहिँ अब मान्छेले सोध्छ भिरै होला माथि, अप्ठ्यारै होला बस्तीहरू सोध्छ, तर त्यस्तो छैन है, माथि एकदम राम्रो छ। सो देख्न सक्नुहुन्छ, एउटा नमुना नै हो कि चिल्खाया भनेको।
सानो सुर्खेत भन्न।
सानो सुर्खेत होइन, सानो छिल्छु भनौँ के। यता त रोप्न पनि लागिसकेछन्, अब केही दिनमा रोप्छन् अनि फेरि बहुत रमाइलो हुन्छ त्यतिखेर चाहिँ। चिल्खायामा छु दिदीको साथ, मेरो दिदी।
यस्तो भिडियो बनाउनु त लाज मात्रै हुने हो यार, यो भिडियो नबनाउ।
अरू केही भन्नु छ?
लाज मान्ने रहेछ भन्नु नै के हाल मेरो नहाल, म लाइक गर्दिनँ बस्छु फेरि।
अरू केही भन्नु छ? सो अहिले चाहिँ हामी चिल्खायामा पुगिरहेको छौँ र चिल्खायाको यो चाहिँ अहिले यो रोड अवरुद्ध छ र किनकि यहाँबाट गाडी चल्दैन अहिले। अहिले चाहिँ गाल्जेबाट चल्छ, भैँसीगौडाको एकदम खतरनाक डेन्जर छ रोड। अनि त्यत्तिकै घुम्न आइदिइरहेको यता हामी चाहिँ बहिनीसँग,
ए दिदी भन् कहाँ बहिनी
ए दिदीसँग म त धन्नै झुक्किएछु त। र अब चाहिँ हामी सेल्फी डाँडा जानेवाला छौँ, थोरै छ।
छोरो भागेको छ।
सो गाइस हामी चाहिँ अब चिल्खायाको सेल्फी डाँडामा पुग्न पुग्न लाग्छौँ र हाम्रो यो दिदीले बाख्राको बच्चा समाति राख्नु भएछ। हो रेस्पेक्ट क्या अहिले चाहिँ। र हामी चाहिँ अब
भलग बनाउन दिदी भन्न नत्र बहिनी
होइन होला के हो,
हो कि न हो भन्छ त्यतिका।
होइन होला हो। सो यहाँबाट चाहिँ अब अलिकति देखिने भने उता साइड हो र अनि यता जुबिता, यता कामकी यता यता देखिन्छ अनि एकदम अलि दामी देखिन्छ यताउतिबाट। अहिले चाहिँ अलिक मौसम खराब भएको छ, त्यस कारण क्यामेराले पनि राम्रोसँग भ्याउन सके होइन होला। ठिक छ, केही छैन, बबाल छ ठाउँ है। मुनि हेर्दाखेरि त खतरनाक डेन्जर जस्तो छ, माथि आयो भने त एकदम बबाल ठाउँ छ यता
डिस्टर्ब नमानेर भलग हेरिदिनु।
नै भन्छ। यताबाट फोटो खिच्दा पछाडिको ब्याकग्राउन्ड हो हिमालहरूमा हिउँहरू देखिन्छ, त्यही भएर नै दामी हो। अहिले चाहिँ अब गर्मी मौसममा त्यस्तो छैन, त्यही पनि अलिकति आज मौसम बिग्रिएर हो, नत्र दामी हुन्थ्यो, बबाल हुन्थ्यो है। यसलाई नै भन्छ सेल्फी डाँडा, ऊ माथि निमाको।
आइज
अनि ऊ त्यो एकदम टिकटकमा भाइरल भाइरल भएको ठाउँ ऊ त्यही नै हो, त्यो जो एउटा टिकटकमा भाइरल भएको थियो, ड्रोन हानेको थियो त्यसबाट, त्यो भिरमा टिमुरे भन्ने ठाउँ त्यही नै हो।
आइज आइज।
र हामी चाहिँ अहिले सेल्फी डाँडा, सेल्फी डाँडा। सो गाइज म चाहिँ अहिले सेल्फी डाँडामा आएको है, भिडियो बनाउँछु भनेर, अनि पानी परेर हैरान छु। यता पानी परेर उता त चट्याङ पनि परिसक्यो र पानी परेर एकदम कस्तो झन् स्याड भइदिरहेको के। अब के गर्नु, भिडियो बनाउँछु भनेकै थिएँ, एउटा टिकटक बनाइयो, त्यहीमै चित्त बुझाउन पर्यो क्या। यस्तो मौसम खराब भएछ अहिले, के गर्नु, हेर्न सक्नुहुन्छ यता। अब खतरा खतरा भिडियो बनाउँछु भनेको आज पुरै परिक्रमा गर्छु यो 9 नम्बर वडा भनेर आएको है। के भयो के भयो अब, सो यतिमै राखौँ आजको। अब नेक्स्ट टाइम नेक्स्ट भ्लग भने जस्तै अब अर्कोचोटि आयो भने खतरा बनाउने छु। केही न खट्टे भन्न केही सबैले माया गरिदिनु होला भन्न सिकाउँछु म तपाईँलाई।
एउटा के आयो क्या
भन्न भन्, सबैले माया गरिदिनु होला मेरो भाइको भ्लगलाई, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्नु पऱ्यो नि त। ल हावा चलेर देख्न सक्नुहुन्छ एकदम नाजुक अवस्था भइरहेछ र गाह्रो गाह्रो भइरहेछ। ल अब चाहिँ मायालाई लाजैको अब त मलाई घर जानु गाह्रो हुन्छ होला। सो फास्ट फास्ट